ल गाइस, हामी चाहिँ लाग्यो यसरी होइन। मेरो पछाडि पनि हुनुहुन्छ धेरैजना, सबैजना लाग्नुभयो सबैजना। ल,
म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न र तपाईँको चाहिँ भ्रष्टाचार गऱ्यो भने मेरो प्राण जाओस् भनेर मैले प्रतिबद्ध गरेको छु। हेर्नुहोस्, त्यो निष्ठाको साथ राजनीतिमा आएँ।
श्रम संस्कृति पार्टीबाट निर्वाचित सम्माननीय आर्यन राईको गाउँतर्फ हाम्रो यात्रा बढिरहेको छ। तपाईँहरूलाई त्यहाँ पुगेर हामी के के गर्छौँ सबै देखाउँछौँ, देखाउने कोसिस हामी गर्छौँ।
अनि त्यो परिस्थितिबाट देशलाई कसरी बचाउने भनेर हर्क साम्पाङ र म र हाम्रो टिम निरन्तर लागि परेको छ। हेर्नुहोस्, देशलाई कसरी रक्षा गर्ने।
यो हाम्रो विजय र्याली होइन है, यो हर्क साम्पाङले भनिसक्नु भएको छ विजय र्याली नमनाउने भनेर। यो चाहिँ धन्यवाद र्याली, यो हाम्रो धन्यवाद र्याली चल्दैछ।
3जना उम्मेदवार थियौँ, तपाईँलाई छान्नु धेरै गाह्रो भएको थियो। मैले भनेको थिएँ यहाँ, मलाई चुनाव जितेर मान्ने भएर मात्रै काम गर्ने मेरो सपना होइन।
यहाँ चाहिँ जुन हालै निर्वाचित आर्यन राई पनि हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ र हामी हर्क साम्पाङको गाउँको 4-5 जना छौँ।
खोटाङका युवाहरू प्रहरीको आइजिपी बन्नुपर्छ, खोटाङका युवाहरू सेनापति बन्नुपर्छ, खोटाङका युवाहरू न्यायाधीश बन्नुपर्छ, खोटाङका युवाहरू प्रधानमन्त्री बन्नुपर्छ, खोटाङका युवाहरू राष्ट्रपति, देश चलाउने योद्धाहरू बन्नुपर्छ। हेर्नुहोस्,
खोटाङ जिल्लाबाट श्रम संस्कृति पार्टीबाट चाहिँ निर्वाचित सम्माननीय आर्यन राई हुनुहुन्छ। उहाँ चाहिँ फाइनली हर्क साम्पाङको जन्मगाउँ चाहिँ आइसक्नुभयो। माग्नको लागि मात्र होइन, जितिसकेपछि पनि उहाँ यसरी सम्झेर चाहिँ गाउँ गाउँमा भोटदाताहरूसँग चाहिँ उहाँको भेट हुन्छ होइन।
हुन्छ, ल हामी निस्किन्छौँ। ल हजुर ल
यो हो नि त, नेता भइसकेपछि भोट माग्ने मात्रै होइन क्या, जितिसकेपछि आफ्नो हरेक समस्याहरू बुझ्दै आउनु पनि हजुर एकदमै ठुलो कुरा हो।
समस्या बुझ्ने, भेट्ने अनि काम इमानका साथ गर्ने।
हजुर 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 हजुर।
मेरो चाहिँ प्रतिबद्धता इमानदारीपूर्वक जति गर्ने गर्ने है। ल thank you.
हाम्रो पनि सक्दो सहयोग थियो, हामी पनि धेरै चुनाव प्रचारको लागि हिँडेको थियौँ र फाइनली श्रम संस्कृति पार्टीले जित हासिल गरेको छ, त्यसको लागि एकदम खुसी छ। ल ल जय माटो। अब हामी माथिको ल माटोमा भोट हाल्नु भएको खेर गएन होइन त है। ल अब सधैँभरि माटोले यसै गरी माया गर्नुपर्छ। हामी श्रम संस्कृति पार्टीले मात्र प्रत्यक्षमा 3 सिट लिएको छ। आगामी चुनावको लागि हामी देशैभरिबाट श्रम संस्कृतिले बहुमत ल्याओस् भन्ने खालको कामना पनि हामी गर्छौँ। सबैजना लाग्नुभयो सबैजना। ल ल हिँडौँ। 20-25 जना चाहिँ हाम्रो ग्याङहरू हुनुहुन्छ त्यहाँनिर होइन। अब हामी माथिको जय माटो। ल है, हामी एउटा गाडी पनि लाँदै रहेछौँ। यो हाम्रो विजय र्याली होइन है, यो हर्क साम्पाङले भनिसक्नु भएको छ विजय र्याली नमनाउने भनेर। यो चाहिँ धन्यवाद र्याली, यो हाम्रो धन्यवाद र्याली चल्दैछ। हाम्रो धन्यवाद र्याली चलिरहेछ। अब हामी कहाँसम्म पुग्छौँ हेर्न सक्नुहुन्छ गाइसहरू है। अब यहाँ चाहिँ जुन हालै निर्वाचित आर्यन राई पनि हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ र हामी हर्क साम्पाङको गाउँको 4-5 जना छौँ र अरू पनि छौँ, धेरैजना छौँ हामी। बाबा बाबरे, हिजो पानी परेकोले रोड चाहिँ यस्तो भइरहेछ। अहिले चाहिँ हालै श्रम संस्कृति पार्टीबाट निर्वाचित माननीय आर्यन राईको गाउँतर्फ हाम्रो यात्रा बढिरहेको छ। तपाईँहरूलाई त्यहाँ पुगेर हामी के के गर्छौँ सबै देखाउँछौँ, देखाउने कोसिस हामी गर्छौँ। ल है ल है, हामी यहाँबाट चाहिँ माथि जान्छौँ। यहाँदेखि माथि चाहिँ रोड चाहिँ फेरि इजी छैन है गाइस। रोड त बाबा यो के भएको रोड हो, सुन्दै त एकैछिनमा हो। यो डाँडा आइपुग्यौँ हामी, यहाँ आइपुग्यौँ अब। र हाम्रो टोलीहरू कहाँ हो? फाइनली हामी चाहिँ यो गाउँ आइपुग्यौँ र आज चाहिँ श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष उम्मेदवारतर्फ जित हासिल गर्नुभएका आर्यन ज्यूलाई चाहिँ यहाँ थोरै आफ्नो गाउँलेहरूले स्वागत गर्ने र उहाँले पनि मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ।
खेमरन राई, मातृका राई, कृपया क्यामेरामेनज्यूसँग मातृका राई
र अलरेडी हर्क साम्पाङले भनिसक्नु भएको छ कि विजय र्याली नगर्ने, तर जुन मतदाताहरूसँग चाहिँ भेटघाट गर्ने र धन्यवाद र्याली चाहिँ निकाल्नुपर्छ भन्ने खालको उहाँको कुरा थियो।
समय निकै छिटो हुने भएकोले यति बेला हामीले कार्यक्रमलाई छिटो र छोटो बनाउनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट र समुदायको अभिभावकको तर्फबाट पूर्व जिल्ला समन्वय समिति सदस्य अभिराम राईलाई हामी अनुरोध गर्दछौँ।
त्यसै अनुरूप आज धन्यवाद र्याली र यहाँको आर्यन राईको चाहिँ गाउँ नै यो परेकोले गर्दाखेरि र यहाँको भोटर्सहरूसँग, भोटर्सहरू मात्रै नभएर पनि अरू ठाउँको जुन अरू पार्टीमै भोट हालेका मान्छेहरू भए पनि जितिसकेपछि सबैकै माननीय हुनुहुन्छ उहाँ।
कृपया कोही राई तपाईँ हुनुहुन्छ, कृपया आइदिनु होला।
त्यही कारणले गर्दाखेरि सबैसँग भेटघाट गर्ने जुन उहाँको कार्यक्रम थियो र हामी यहाँ आइपुगेका छौँ र अहिले चाहिँ यहाँ भेटघाट कार्यक्रम चल्दैछ।
धन्यवाद। यो कार्यक्रमको मुख्य आकर्षक नेपालको प्रतिनिधि सभा सदस्य श्री मान्य आर्यन राईज्यूलाई म यसो समय दिन चाहन्छु। Thank you. धन्यवाद। आजको यस भोटपात कार्यक्रमका सञ्चालक मेरो शिक्षक गुरु, जसले मलाई एबिसी क ख भन्न सिकाउने मेरा आदरणीय दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैलाई अस्तिको निर्वाचनमा मतदान गरेर मलाई विजय गराइदिनु भयो। मेरो सम्पूर्ण आफन्त, नानाटो अनि सम्पूर्ण गाउँले आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म शिर झुकाएर तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र खोटाङलाई मैले मेरो मूल घर सम्झेको छु, देशलाई मेरो घर सम्झेको छु। अनि तपाईँहरूसँग त म आशीर्वाद मात्रै लिनु आएको त के को लागि भन्दाखेरि निर्वाचित गराउनु भयो, फर्स्टचोटि चुनावमा सहभागी भएँ, चुनाव नलडौँ भनेर बसेको मान्छे म हेर्नुहोस्, हात लड्दिनँ हौ, यसपालि पार्टीले सहयोग गर्छ भनेको अध्यक्षज्यूले को बोल्छ त संसदमा गएर भन्नुहुन्छ। अनि त जिल्लाको साथीले सोधेको होइन हौ, आउनुहोस् गर्नुहोस् भन्नुभयो। अनि अहिले देशको विकराल परिस्थिति हेरेँ, त्यो परिस्थिति हेर्दै गर्दाखेरि वास्तवमा म संसदमा जानै पर्ने रहेछ भनेर आँट गरेँ। अनि आएँ। एक महिनाको चुनावी क्याम्पेनमा सुरुमा आउँदै गर्दाखेरि 5-6 हजार भोट चाहिँ ल्याउँछ भनेको थिएँ, म पनि हेरौँला अझ भनेको थिएँ मनमा। अनि त्यसो गर्दा गर्दा तपाईँको चुनाव प्रचारमा लाग्यो, खटियो, थोरै पैसामा चुनाव पनि लाग्यो, पत्याउनु हुँदैन होला, किन धेरै खर्च गर्ने बानी भएको छ। मैले तपाईँको एकजना वार्ड अध्यक्ष जतिले खर्च गरेर चुनाव जितेँ मैले, र मेरो गोजीको पैसा 5-7 लाख रुपियाँ खर्च भयो होला, त्योभन्दा बढी भएन। हेर्नुहोस्, प्रष्ट भन्नुपर्छ, यो चाहिँ निर्वाचनले मलाई दिएको अधिकार पनि 31 लाख समथिङ के हो क्या अरे, म तपाईँको चाहिँ 12-13 लाखमा होइन, कति हो सचिव, हाम्रो सचिवलाई रेकर्ड छ होइन, त्यो 12-13 लाखमा चुनाव लडेँ। हेर्नुहोस्, 13,10,000 समथिङमा चुनाव लडेछौँ। ए हो, यसो गर्दा मैले तपाईँलाई कुरा किन सुनाइरहेको छु भने, म खोटाङमा चुनाव लड्दै गर्दाखेरि म सांसद र माननीय हुन आएकै होइन, म त्यो लोभ लालच पनि छैन।
सायद मलाई तपाईँलाई थाहै छैन, कतिले धेरै चाहिँ मेरो वृद्ध आमा बुवाहरूले त मलाई त्यति चिन्नु पनि हुँदैन। अब पछिल्लो समय तपाईँको छोरा यत्रो यत्रो हुँदा म त्यो ठिक्कको उमेरमा पढ्न गएँ, आउने जाने त गर्थेँ, तर पनि तपाईँको गाउँ गाउँमा घुम्नु नपाएको हुनाले हिजो अस्तिसम्म धेरैले चिन्नु पनि हुँदैन थियो भन्ने मलाई लाग्छ। अनि मलाई त्यो सांसद बन्ने, मन्त्री बन्ने रहर थियो भने म सायद त्यो 74को चुनावबाट म यहाँ बसेर आफ्नो चाहिँ खेलामेला सुरु गर्थेँ। हेर्नुहोस्, मलाई लोभ लालच केही पनि छैन हेर्नुहोस्। र यसपालि चुनावमा सहभागी भयो, जितियो। तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हेर्नुहोस्, यो मेरो घर हो, तपाईँहरू सबै मेरो परिवार हो। अघि यहाँ यसो मेरो परिवारले ढोकेँ, सबैले सम्मान भएर म ढोकेको, नत्र सबै ढोक्थेँ हेर्नुहोस् है। त्यो समय परिस्थिति यस्तै छ। त्यही भएर तपाईँहरू सबैलाई म के भन्छु भने तपाईँहरूको छोरा, तपाईँहरूको नाति, तपाईँको भाइ भतिजा हो म। म इमानको साथ तपाईँहरूलाई के भन्छु भने खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 1 ले यस्तो 2 र 1 उत्तरतिर हर्क साम्पाङ र यहाँनिर म, अनि हामी दुईजना स्वभावहरू उस्ता उस्तै छ। कतिले भन्नुहुन्छ हर्क साम्पाङले भेटेर आएर त्यस्तो भएको हो भनेर रहेछ हेर्नुहोस्, होइन। मैले एक दिन के सङ्कल्प गरेको छु भने माटो छोएर मेरो देश गरिब भइन्जेल, मेरो देश गरिब भइन्जेल मैले सुखी र शान्तिको जीवन जिउनु हुँदैन भनेर मैले प्रतिबद्ध गरेको छु। केही मेरा सपनाहरू छन्, त्यो सपना मेरो व्यक्तिगत सपना केही पनि छैन हेर्नुहोस्। मलाई गाडी किन्नु छैन, घर बनाउनु छैन, मलाई मेरो परिवार तपाईँको सुखी यस आरामको जिन्दगी जिउनु छैन मलाई हेर्नुहोस्। मलाई मेरो देश बनेको हेर्नु मन छ हेर्नुहोस्, हाम्रो देश बनेको हेर्नु मन छ। र तपाईँहरूलाई म अरू कुरा पनि सुनाउन चाहन्छु। म नेपालको लगभग लगभग 65वटा जिल्ला घुमेको छु हेर्नुहोस्। त्यो जिल्ला हरेक जिल्ला घुम्दै गर्दाखेरि मैले गरिब देखेँ, हातहरू चाहिँ फुटेको छ, खुट्टाहरू चाहिँ फुटेको छ, अथवा 24 घन्टामा 14 घन्टा 15 घन्टा काम गर्छ, शान्तिको जीवन जिएको छैन, सुख के हो भोग्नु पाएको छैन, समृद्धि के हो देख्न पाएको छैन। ती गरिब निमुखाको जीवन स्तर देखेर तपाईँको म देशको लागि लड्छु भनेर आएको त सपुत हेर्नुहोस्। र म जीवनभरि कहीँ तपाईँको राष्ट्रलाई अहित हुने काम पनि गर्दिनँ, देश र जनतालाई कुनै पनि अहित हुने काम गर्दिनँ हेर्नुहोस्, म गर्दिनँ दाजुभाइ दिदीबहिनीहरू। र अरू कुरा म भन्छु, म तपाईँको चाहिँ फेरि अब 13 महिनापछि यो स्थानीय निर्वाचन हुँदैछ। मैले अध्यक्षलाई पनि भनेको छु, मेरो सचिवलाई, जिल्ला सचिवलाई भनेको छु। अब खोटाङमा पञ्चवर्षीय स्मार्ट तपाईँको योजना म बनाउँछु, त्यो ड्राफ्ट बनाउँछु। यो 5 वर्षभित्र खोटाङले के गर्ने भन्ने विषयमा चाहिँ त्यो ड्राफ्ट बनाउँदैछु म हेर्नुहोस्। म भन्छु खोटाङबाट अब खोटाङका युवाहरू प्रहरीको आइजिपी बन्नुपर्छ, खोटाङका युवाहरू सेनापति बन्नुपर्छ, खोटाङका युवाहरू न्यायाधीश बन्नुपर्छ, खोटाङका युवाहरू प्रधानमन्त्री बन्नुपर्छ, खोटाङका युवाहरू राष्ट्रपति, देश चलाउने योद्धाहरू बन्नुपर्छ हेर्नुहोस्। त्यसको लागि म मेरो जीवनभरि यो सांसद पद रहोस् नरहोस्, यो सांसद होला मन्त्री होला नहोला, तर मेरो जीवनकालभरि म खोटाङका चाहिँ आम नागरिकको सेवक बन्न चाहन्छु र सेवा दिन चाहन्छु हेर्नुहोस्। र खोटाङका हरेक नागरिकहरूलाई म माथि उठाउन चाहन्छु। अब सांसदको हिसाबले, सङ्घीय सांसदको हिसाबले तपाईँको चाहिँ जिम्मेवारी त्यसैभरिको छ हेर्नुहोस्। र दुर्गाजी मामालाई थोरै सम्झिन चाहन्छु। हामी यो ठाउँमा चाहिँ दुईजना उम्मेदवार थियौँ, तपाईँलाई छान्नु धेरै गाह्रो भएको थियो। मैले भनेको थिएँ यहाँ, मलाई चुनाव जितेर मान्ने भएर मात्रै काम गर्ने मेरो सपना होइन, नभएर पनि म गर्छु। त्यो कारणले गर्दाखेरि केपिलास गढीभरिको मतदाता भेला भएर चाहिँ मामा भान्जा बिचमा चाहिँ सल्लाह गरौँ पनि मैले त भनेको थिएँ हेर्नुहोस्। अनि जसलाई उपयुक्त लाग्छ त्यहाँको जनताले उसलाई भोट हाल्नुहोस् मैले भनेको थिएँ, तर समय बस्नु पाइएन। र म तपाईँलाई भन्छु हेर्नुहोस्, मैले धेरै भनेको थिएँ हाम्रो मामालाई, मामा हाम्रो तपाईँको बिचको लडाइँ भनेको चाहिँ सांसद बन्ने मात्रै होइन, देशको अहिले अवस्था कतातिर छ भने हेर्नुहोस्, एकातिर छिमेकी मुलुकको एजेन्ट बनिएको छ, अर्कोतिर अर्को राष्ट्रको एजेन्ट बनिएको छ, र यो देशलाई युद्ध मरुभूमि बनाउनु खोज्दैछ दाजुभाइ दिदीबहिनीहरू, आमाहरू बुवाहरू युद्ध मरुभूमि बनाउनु खोज्दैछ। अनि त्यो परिस्थितिबाट देशलाई कसरी बचाउने भनेर हर्क साम्पाङ र म र हाम्रो टिम निरन्तर लागि परेको छ। हेर्नुहोस्, देशलाई कसरी रक्षा गर्ने, देशलाई युद्धभूमि बन्नबाट कसरी बचाउने भनेर हामी हिजो अस्ति जेनजी आन्दोलन तपाईँलाई थाहै छ, हर्क साम्पाङ र म पूर्व थियौँ धरानमा, यसो हेऱ्यौँ देशको माहौल त खतम, परिस्थिति गम्भीर अवस्था आइसके पछाडि होइन हौ अध्यक्षज्यू निस्क्यौँ सडकमा भनेर चाहिँ हो र भनेर ल निस्क्यौँ दुईजना। हेर्नुहोस्, हाम्रो टिम निस्क्यौँ, सबै मान्छे भाग्दै थिए।
अहिलेको बालेन शाह जो प्रधानमन्त्री बन्छु भन्दा पनि त्यो मान्छे निस्केका थिएन, हेर्नुहोस् न, निस्केका थिए। भित्र बसेर तपाईँको स्ट्याटस लेख्दै थियो, हेर्नुहोस्। अहिले कुनै पनि तपाईँको चाहिँ देश चलाउँछु भन्ने मान्छे कुनै पनि निस्केका थिएन, हेर्नुहोस्, कुनै पनि पार्टीको निस्केका थिएन। तर हर्क साम्ताङ र म, हाम्रो टिम धरानमा र्यालीमा चप्पलमा सहभागी भयौँ। जस्तो कपाल लाग्थ्यो त्यस्तै खुर्रु गरेर सहभागी हौँ। त्यसपछि तुरन्तै तपाईँको चाहिँ गाडी लिएर हामी काठमाडौँ निस्क्यौँ, हेर्नुहोस्। त्यो बेला तपाईँको चाहिँ हेर्नुहोस्, मैले तपाईँको चाहिँ काठमाडौँमा धेरै शक्तिहरूसँग संवाद गरेँ, तर अन्तिममा मैले के निर्णय गरेँ, हामीले के निर्णय गऱ्यौँ भने राष्ट्र विभिन्न त्यहाँको चाहिँ देशको जिम्मा लिनु गृहमन्त्री बन्नको निम्ति केही केही त्यस्ता त्यस्ता तपाईँको चाहिँ हामीलाई राष्ट्रघाती सन्धि, जनघाती सन्धि अथवा त्यस्तो मुद्दाहरूमा हामीलाई तपाईँको चाहिँ सहमति गर्ने खालको कुरा आइसके पछाडि मैले के भन्यो भने र हामीले के, हाम्रो पार्टीले के निर्णय गर्यो भने हामीलाई चाहिँदैन, देश र जनतालाई अहित हुने कुनै पनि काम गरेर कुनै पनि विदेशीको तपाईँको चाहिँ एम्बेसी ढाएर हामीले तपाईँको मन्त्री बन्नु छैन, सांसद बन्नु छैन, देशको तपाईँको नेतृत्व लिनु छैन। हामी जनता कहाँ गएर तपाईँको जनतासँग चाहिँ सहयोग माग्छौँ र वर्षौँ वर्षबाट लागोस्, हाम्रो जीवनकाल पनि सङ्घर्ष गरिरहँला, तर तपाईँको चाहिँ हामी कुनै पनि तपाईँको विदेशी एजेन्टसँग नझुक्ने भन्ने सङ्कल्पका साथ हामी आएका छौँ।
तथा धन्यवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरूलाई म संस्कृति पार्टीको तर्फबाट
हामीले छोटो समयमा 10वटा पालिका, 72वटा वडा र तपाईँको चाहिँ 42वटा तपाईँको चाहिँ टोल कमिटी गठन गर्न सफल भएका छौँ। त्यो कारणले पनि म के भन्न चाहन्छु भने बल्ल खोटाङ जिल्लाको जनताले बुझेको आभास भएको छ। हामीले परिवर्तन चाहेको रहेछौँ। परिवर्तनको कारणले हामीले एउटा शब्द, त्यो शब्द हो बोखा। बोखा भन्ने चाम्लिङ भाषामा त्यो माटो हो, यहाँ भा भन्दो रहेछ साम्पाङ भाषामा। यो शब्द कोड कोडमा मान्छेको एउटा मुदुमले गर्दा, एउटा भाषाले गर्दा, त्यो कोड एउटा कोड शब्दले गर्दा आज तपाईँको चाहिँ खोटाङ जिल्ला सबै तपाईँको चाहिँ एउटा बोखा भन्ने एउटा बोखामय बनेको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। खोटाङ जिल्ला भनेको एउटा माटोको किल्ला बनाउन सफल भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। यो जित भनेको संस्कृति पार्टीको मात्र होइन, यो जित भनेको आरएन राईको मात्र होइन, यो जित भनेको सम्पूर्ण खोटाङ आम जनताको जित हो भन्न म चाहन्छु। त्यो भएको कारणले सम्पूर्ण आम खोटाङ जिल्लावासीलाई हामीले हिजो बोलेको वचन, हिजो गरेको हामीले बाचा तपाईँहरूको घर घरमा, तपाईँको आँगन आँगनमा, तपाईँहरूको टोल टोलमा तपाईँहरूलाई हामी देखाएर गर्नेछौँ, देखाएर छाड्नेछौँ। म यो पनि घोषणा गर्न चाहन्छु। हिजो हो तपाईँहरूलाई हामीले भोट माग्दै गर्दा यदि हामी जित्यौँ भने तपाईँको घरमा आउँछौँ, तपाईँसँग बस्छौँ भन्ने जुन हामीले वचन गरेको थियौँ, हामी आज पाँचौँ दिनमा तपाईँको चाहिँ केपिलासगढीको यो तपाईँको चाहिँ फेदीको सुन्दे भन्ने ठाउँमा हामी उपस्थित भएको छौँ।
हाम्रो खुसियालीको भेटघाट रहेको छ। अरू बेला भन्दाको हाम्रो यो खुसियालीको भेटघाट अत्यन्तै हर्षमय र एकदम चाहिँ इतिहासले सम्झिन योग्य एउटा चाहिँ उपस्थितिको रूपमा रहेको छ भन्ने कुरा मैले बुझेको छु। म यो मञ्चमा उभिएर बोल्दै गर्दाखेरि आदरणीय मेरो काका वीरकाजी राईलाई सम्झिन चाहन्छु। म मेरो शिर निदाएर उहाँप्रति नमन गर्न चाहन्छु। वीरकाजी राई भनेको हाम्रो केपिलासगढीको एउटा अभिभावकको रूपमा हामीले बुझेको छौँ। उहाँले राजनीतिक जीवनमा धेरै लामो कालखण्डहरू बिताउनु भएको छ। केपिलासगढी गाउँपालिकामा उहाँको ठुलो योगदान छ। यो फेदी सुन्देकै सन्दर्भमा पनि ठुलो योगदान दिनुभएको छ। तर के स्थिति रह्यो भने बीचमा यो प्रतिनिधि सभाको निर्वाचनमा हामी एक किसिमको राजनीतिक हिसाबमा प्रतिद्वन्द्वीको रूपमा रह्यौँ, प्रतिस्पर्धीको रूपमा रह्यौँ।
हामीले स्वस्थ र स्वस्थ खालको एक किसिमको प्रतिस्पर्धा गर्यौँ। आज हामीले एक किसिमको चाहिँ विजय हासिल गर्यौँ भने उहाँले एक किसिमको चाहिँ यता राम्रो खालको मत र तपाईँ हामीले नै उहाँलाई एकदम सम्मानजनक मत दिएर उहाँलाई पनि हामीले अनुमोदन गरेको छौँ भन्ने कुरा मैले बुझेको छु। म यो मञ्चबाट भन्न चाहन्छु, यो निर्वाचनमा हामीले श्रम संस्कृति पार्टी र एउटा आरएन राईले मात्र जितेको होइन। यो निर्वाचन भनेको बिरकाजी राईले पनि जितेको निर्वाचन हो। बिरकाजी राईको आशीर्वादले आरएन राईले जितेको हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। सम्पूर्ण केपिलासगढी गाउँपालिकाको दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी आत्मादेखि नै खुसी हुने यो दिन हो भन्ने पनि मलाई लाग्छ। किनभने यो सुम्देले आज एउटा इतिहास कोरेको छ। आरएन राई जस्तो एउटा छोरा जन्माएको छ। सुम्देवासीले विशेष गरी गर्व गर्नुपर्छ। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो त एउटा सामान्य हाम्रो चाहिँ के हो भन्दाखेरि जिम्मेवारी पाएको हो। हामी सबैले जितेको छौँ। केपिलासगढीले जितेको छ, खोटाङले जितेको छ, सुम्देले जितेको छ। एउटा मामाले चाहिँ नि भान्जालाई आशीर्वाद दिएर भान्जालाई अगाडि बढाएको स्थिति छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you. र यहाँहरूको धैर्यताको लागि पनि
मैले भित्रको माहौलहरू खिचिसकेँ र श्रम संस्कृति पार्टीबाट हालै निर्वाचित आरएन राईको केही भनाइहरू पनि खिचिसकेँ। र अहिले चाहिँ आउटसाइडमा चाहिँ यस्तो माहौल छ। म आउटसाइडको माहौल पनि थोरै देखाउँछु। धेरैमा धेरै उपस्थित हुनुभएको छ यता यो साइडतिर पनि र यो साइडमा पनि। ल अब सायद अब हाम्रो चाहिँ अब रातै परिसकेको छ। ल अब सबै कार्यक्रमहरू सकेको छ। लास्टमा यहाँ चाहिँ थोरै माछाको कार्यक्रम चल्दैछ।
राम्रो हो यो।